मलाई त यी सबै नयाँ भन्दा नि तपाईँको हर्क साम्पाङ मात्रै नयाँ लाग्यो क्या। यी कोही बिचौलियाको चंगुलमा नपरेको, बिदेशीको चंगुलमा नपरेको होइन, अर्ग्यानिक नेता भनेर चाहिँ हर्क साम्पाङ मात्रै लाग्यो।
अहिलेसम्म उनमा अहिलेसम्म देखिएको छैन उनको देखिएको छैन। अब भविष्यले अरू कुरा के हुन्छ त भविष्यले बताउला, अहिलेसम्म त देखिएको छैन नि,
बिचौलियाको गाडी नै चाहिएको छैन उनलाई होइन, बिचौलियाको दानापानी पनि चाहिएको छैन।
छैन। हो नि, अहिलेसम्म हर्क साम्पाङजी नै सबभन्दा
अनि त्यही हर्क साम्पाङलाई गाली गर्छन् क्या सर, फेरि हेर्नुहोस् न,
होइन त गाली त गर्ने नि हुन् नि, किन गाली
त्यही हर्क साम्पाङलाई उडाउँछन् क्या फेरि। नेपालीहरूले आफ्नै भविष्यमाथि उडाइरहेको नि त, आफ्नै भविष्यमाथि मजाक गरिरहेछन्।
अरू त सबै माफियाको चङ्गुलमा फसिसकेको छ।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अचम्मको सिनेरियो देखिरहेछ क्या, देश चुनावमा होमिएको भान भएको छ, मनोनयन दर्ता नयाँ पुराना सबै पार्टीले गरेका छन्। रासोपा देशव्यापी रूपमा चुनावी अभियानमा होमिएको छ, हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि चुनावी अभियानमा होमिएको छ। काङ्ग्रेस र एमाले चाहिँ चुप लागेर बसेका छन् क्या सर। एक दुईजना यसो मेजर क्यान्डिडेटहरूको चाहिँ हो कि अभियान जस्तो छ, तर गाउँघरतिर काङ्ग्रेस एमालेको रौनकै छैन। यो के हो सर, संसद पुनर्स्थापना हुने छाँटकाट हो?
अब मलाई त भोलिदेखि होला संसदको अदालतमा चाहिँ पुनर्स्थापना गर्ने नगर्ने बहस भोलि पेशी चल्ला, भोलिदेखि भन्ने सुनेको छु। मलाई त संसद अहिले स्थापना होला जस्तो लाग्दैन। अब चुनावी प्रक्रियामा मुलुक गइसक्यो होइन, र त्यसो पनि होइन, कङ्ग्रेस एमालेको पनि आफ्नो किसिमले प्रचार गरेकै छन्, भइरहेको छ
काहीँ देखिँदै देखिँदैन। बालेन शाहको क्रेज हेर्नुहोस् त कैलालीमा, आमामामा मान्छे बरु मर्न तयार छन् बालेनको एक झलक हेर्नको लागि।
होइन। बालेनको क्रेज छ अब होइन, त्यो त एउटा चाहिँ रहस्यमयले पात्र भएको हुनाले उनको अनुहार कस्तो छ भनेर पनि मान्छे हेर्न भिड लागेको। अब हेर्नलाई त भिड हुन्छ, भोट कति पाउँछन् त्यो पछिको कुरा हो।
क्या चुपचाप घन्टी छाप भन्न थालिसके मान्छेहरू।
होइन, भन्न थाले त चुनाव हो, चुनावमा सबैले अहिले हाम्रो एकलौटी त्यसरी जाँदैन, कसैको बहुमत आउँदैन, हेरिराख्नुहोस् होइन। हङ पार्लियामेन्ट हुने हो झन् अहिलेभन्दा।
कसैको बहुमत आउँदैन, 152 सिट जित्छ अरे त रासोपाले।
अब भनेर त त्यो त अब थाहा भइहाल्छ, भन्नलाई त चुनावी प्रचार हो नि, किन हामी दुई तिहाई ल्याउँछौँ भनेर भनिरहेछन् नि। अब भन्ने कुरा एउटा हो, यथार्थ कुरा अर्को हो। त चुनावी मनोविज्ञान तयार गर्न, आफ्ना कार्यकर्तालाई चाहिँ उत्साह बढाउन नेताले त भन्ने नै हो नि त। हरेक चुनावमा हरेक पार्टीले दुई तिहाई आउँछ, हाम्रो बहुमत आउँछ भनिरहेछ नि। हर्क साम्पाङजीले पनि त हाम्रो बहुमत भनिरहनु भएको छ नि। तर त्यो त उहाँहरूको कुरा हो, तर आउनु नआउनु त्यो त जनताको मतको ले जनताले मत जाहेर गर्नु अर्को कुरा हो।
भनेपछि चुनाव हुन्छ पक्का।
चुनाव त हुने माहौल त देखियो, नहुने भने त अब त्यस्तो केही छैन विशेष परिस्थिति
अनि संसद पुनर्स्थापनाको माग राख्दै आज केही युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन पनि गरेछन् होइन। अब संसद पुनर्स्थापना भएन भने यो संविधानको काम छैन भनिरहेछन् सर। अब डे फर्स्टदेखि म त त्यही भनिरहेको छु, संसद पुनर्स्थापना भएन भने भोलि अर्को एउटा उटपटाङ व्यक्ति आउँछ, देश जलाइन्छ, प्रधानमन्त्री खान्छ होइन। भोलि दुर्गा दाईलाई रिस उठ्ला, कसलाई रिस उठ्ला होइन, रिस उठ्ने जति सब आउँछन्, देश जलाउँछन्, प्रधानमन्त्री बनिहाल्छन्।
होइन। यहाँ अदालतले अस्ति नै एउटा चाहिँ निर्णय गर्नु पर्थ्यो कि संसद विघटन गर्ने प्रधानमन्त्रीको विशेष अधिकार हो भनेर एउटा संसदीय परिपाटीमा जो चलेको चलन छ नि
त्यो भनेन। अघिल्लो पटकको नजिरमै केपी ओलीलाई संविधान अनुरूप संसद विघटन गर्न मिल्दैन भनेर फैसला गरेको छ।
भनेको छ, गरेको छ
अनि यो संविधान अनुरूप नबनेको प्रधानमन्त्री, फेरि त्यो पनि गैर संवैधानिक प्रधानमन्त्रीले संसद विघटन कसरी गर्न मिल्छ?
होइन। अस्ति
संसद भनेको त सार्वभौम जनताको अधिकार हो, सार्वभौम जनताले मत दिएर पठाएको संसद हो।
होइन, त्यो संवैधानिक इजलासले चाहिँ ओलीलाई संसद विघटन गर्ने अधिकार छैन भनेको थियो। फुल बेन्चले त्यसलाई चाहिँ काट्न पनि सक्छ होइन। कि एउटा कि त त्यतिखेर अदालतले
त्यो पनि फुल बेन्च त हो नि, त्यति बेला नि संवैधानिक इजलास त हो नि।
संवैधानिक इजलास हो, अहिले पनि संवैधानिक इजलासमै छ, कि भन्नु पर्थ्यो कि यो चाहिँ सुशीलाको सरकारै असंवैधानिक छ, संसद विघटन गर्नु गलत थियो भनेर त्यसलाई सदर गर्नु पर्थ्यो। अब गर्दा त जब देश चुनावी माहौलमा गएपछि अदालतले त्यसमा समयमा निर्णय गर्न सक्नु चाहिँ हाम्रो चाहिँ न्यायिक अदालतको न्यायिक क्षमतामा चाहिँ यसले प्रश्न चिन्ह उठायो, न्यायिक क्षमता देखिएन, किन ढिलो न्याय दिनु
होइन, अब संसद पुनर्स्थापना भएन भने त म पनि एउटा ग्याङ बनाएर अब देश जलाउनुतिर लाग्नु पर्यो, अनि त प्रधानमन्त्री भइदो रहेछ।
जे गरे पनि भयो।
सबैको मनमा मस्तिष्कमा त त्यही कुरा बस्छ नि सर, बस्दैन?
त्यही देखियो, त्यही त एउटा चाहिँ कानुनी राज्यको उपहास भयो नि त। अदालतले ढिलो गरिदिएकाले यो चाहिँ जनतामा एउटा भ्रम सिर्जना भयो, किनभने अदालतले अस्ति गरिदिएको भए एउटा छिनोफानो हुन्थ्यो। अहिलेसम्म अदालतले चाहिँ किन हो यसलाई चाहिँ एकदम नजरअन्दाज गरेर चाहिँ यसलाई चाहिँ महत्त्व दिएन। यत्रो संवेदनशील विषयलाई महत्त्व नदिनु भनेको त अदालतले चाहिँ रिस्क उठाउन चाहेन। अदालतले को न्यायिक क्षमतामा यसले चाहिँ ठुलो गम्भीर प्रश्न चिन्ह उब्जायो अदालतको यो ढिलासुस्तीले।
अब देउबाले यसपटक टिकट लिएनन् पनि, अब पाउँदा नि पाएनन्, लिँदा पनि लिएनन्। उनले के भने भने म झगडिया हुँ, अदालतमा मुद्दा छ, त्यसकारण मैले चुनाव लड्न मिल्दैन भनेर उनी स्पष्ट किताबमा बसे।
हो,
भलै ओलीहरूले मनोनयन दर्ता गराएका छन् होइन। अब एउटा सूचना अनुसार चाहिँ के भने चाइनिज पक्षले देउबालाई भेटघाट गरेको छ रिसेन्टली भन्ने कुरा आयो होइन। के हो सर, यो सत्य हो? तपाईँले केही जानकारी राख्नुहुन्छ?
हुनसक्छ होइन। अब पछिल्लो समय देउबाजीको चाहिँ चाइनिजहरूसँग घनिष्ठ सम्बन्ध भएको कुरा त जगजाहेरै छ। अनि के अरे सारा इन्डियनहरूलाई चाहिँ धोका दिँदै आर्जुले चाहिँ चाइनामा गरेको व्यवहार पनि जगजाहेरै छ। ती सबै कुराले गर्दाखेरि चाइनिजहरूले उनलाई भेटेनन् भन्न सकिँदैन, भेटे होलान्। र चाइनिजहरू संसद स्थापनाको पक्षमा छन्, कति सक्छन् सक्दैनन् त्यो आफ्नो ठाउँमा छ।
ए, चाइनिजहरू संसद पुनर्स्थापनाको पक्षमा छन्?
उनीहरू चाहिँ किनभने अहिले जुन नयाँ शक्तिहरू जो उदय भइरहेका छन् यिनीहरूको चाहिँ कुनै भर भएन, यिनीहरू चाहिँ पश्चिमाबाट गाइडेड छन्, विभिन्न चाहिँ शक्ति केन्द्रहरूबाट एन्टी चाइनिज हुन्, कोही त्यहाँ फ्री तिब्बतका मान्छेहरू छन् भन्ने उनीहरूको रिडिङ छ क्यार। त्यसैले गर्दाखेरि पुरानाहरू कमसेकम चाइनाको लागि हित नगरे पनि चाइनाको अहित पनि नगर्ने मान्छेहरूको बाहुल्यता छ। त्यसले गर्दाखेरि संसद स्थापना चाहिँ होस् भन्ने उनीहरूको भित्री चाहना होला होइन। अब पूर्व त जो एमाले काङ्ग्रेस छन् त्यहाँ त चाइनालाई हानिकारक त कुनै गतिविधि गर्ने त कोही मान्छे त्यहाँ छैनन्। नयाँ के हो के हो, त्यसैले गर्दाखेरि हुनसक्छ भेटघाट त अब उनको सबैसँग एउटा त्यो लेभलमा पुगेको मान्छेले भेटघाट गर्नु त सामान्य कुरा हो, भेटघाट हुनसक्छ। अब भेटघाटलाई पारदर्शी ढङ्गले पनि बाहिर ल्याउनु पनि एउटा नैतिकताको पनि कुरा हो। अब भेटघाटलाई पारदर्शी ढङ्गले चाहिँ बाहिर नल्याउनु चाहिँ अर्को फेरि चाहिँ त्यहाँभित्र षड्यन्त्रको गन्ध देखिन्छ। अब हो कि होइन, हो भने त उहाँले आफूले त्यो कुरा बाहिर ल्याउनु पर्थ्यो, औपचारिक भेटघाट हो भने होइन।
अब जस नेपालको भावी प्रधानमन्त्री चाहिँ बालेन शाह बन्ने निश्चित भएन। भारतीयहरूले त मिडियामा केही समय अगाडि नै, महिना दिन अगाडिदेखि नै चाहिँ डिक्लेयरै गरेका रहेछन् होइन, बालेन शाह बनेंगे अब नेपालके अग्ले पिएम, रवि लामिछाने बनेंगे गृहमन्त्री भनेर त भनेकै रहेछ है।
अब मिडियाले के भने भन्दा मिडिया पनि नेपालका जस्तै मिडिया हुन्, आफ्नो आफ्नो अनुमानको आधारमा आफ्नो आफ्नो यहाँका रिपोर्टरहरूले डिस्प्याच पठाएको आधारमा उनीहरूले न्युज तयार गर्ने हुन्। त्यो कुरा तपाईँलाई थाहा छँदैछ। अब प्रधानमन्त्री हुन त पहिला उनले के अरे चुनाव जित्नु पर्यो, त्यसपछि आएर संसदमा ती बहुमत ल्याउनु पर्यो, बहुमत नल्याए पनि अरू पार्टीहरूले पनि उनलाई मानिदिनु पर्यो। त्यसले गर्दा अहिले नै प्रधानमन्त्री हुने नहुने कसरी ठोकुवा गर्ने, चुनावी प्रक्रियामा मुलुक गए तापनि चुनावको परिणाम नआइहाल्छ, कस्तो परिणाम आउँछ, कसले कति सिट ल्याउँछन्, त्यहाँ अरू पनि राजनीतिक दलहरू छन्, उनीको भूमिका के हुन्छ, उनीको कति चाहिँ संसदको कम्पोजिसन कसरी बन्छ, यी सबै कुराहरूले को प्रधानमन्त्री हुने भन्ने कुरा त निर्धारण गर्छ। अब कङ्ग्रेसले पनि गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार तोकेको छ, एमाले ओलीलाई भनिरहेको छ। यी सबैले हेर्दाखेरि त अहिले नै कोही प्रधानमन्त्री हुन्छ भनेर ठोकुवा गर्न चाहिँ अलिकति हतार हुन्छ कि।
होइन, देशव्यापी यो लहर, यो क्रेज अनि भारतीय मिडियाहरूमा चाहिँ होइन पहिल्यै आएका सूचनाहरू हेर्दाखेरि चाहिँ अब देश रासोपामय भयो भन्ने लाग्दैन सर तपाईँलाई?
अनि म त त्यस्तो देख्दिनँ होइन, केही होइन।
आमामा, बालेनलाई हेर्नुहोस् न, बालेनको एक झलक हेर्नको लागि मान्छेहरू कहाँ कहाँदेखि आएका छन् हेर्नुहोस् त।
बालेनलाई हेर्न भिड होइन, बालेनलाई हेर्न भिड लागेको छन्। हेर्नुहोस्, अब यो भिड भनेको तपाईँले 36 सालमा जन्मसङ्ग्रहमा बिपीलाई हेर्ने भिड कति लागेको देख्नुहुन्थ्यो, तर बहुदल 4 लाख भोटले हार्यो कि हारेन। हाम्रै मोरङमा बिपी जहाँ जाँदाखेरि त्यो साउनको बेला पानी पर्दा पनि मान्छे पानीमा भिज्दै ती पचासौँ हजार त्यतिखेरको पनि मान्छेले भाषण सुन्थे। पछि मुस्किलले जन्मसङ्ग्रहमा 5,000 भोटले बहुदलले जित्यो। त्यसले
होइन, अहिले त रासोपाको सरकार छ नि त सर, त्यति बेला त तपाईँको अघोषित के घोषितै भयो नि, त्यो देश जलाउन जाने जति सबैलाई छानी छानी तपाईँको टिकट दिएपछि यो त रासोपाले टिकट दिएपछि रासोपाकै सरकार भन्ने कुरा बुझ्यो।
होइन, रासोपाको अघोषित सरकार छ, अहिलेका मन्त्रीहरू मन्त्री बनाए होइन, रासोपाको सरकार हो, एउटा प्रधानमन्त्रीले चाहिँ टिकट लिने, अरू त सबै
प्रधानमन्त्रीलाई पनि त अब राष्ट्रपति बनाउने तयारी छ भनेर दुर्गा प्रसाईले बोलिरहेछन्।
महत्त्वको कुरा बोलेको छ।
दुर्गा प्रसाईले बोलेका त हर कुरा तपाईँको मिल्दैछ सर। म दुर्गा प्रसाईले के भनेर रहेछन् भने बालेन शाह पनि रासोपामा आउँछन्, रवि छुट्छन् भनेको पनि मिल्यो, रविलाई छुटाउँछन् भनेको पनि मिल्यो होइन। आइआरआई र एनइडीको फन्डिङमा चाहिँ यो सबै देश जलाएको रहेछ भनेको कुरा पनि मिल्यो। अब उनले निर्वाचन आयोगले लगाएको अभियोग के हो हेर्नुहोस्, किनभने निर्वाचन आयोग विरुद्ध त्यो मुद्दामा त हाजिरी जमानीमा उनी छुटिसके हेर्नुहोस् होइन।
छुटे
उनले अब के भनेका छन् भने हेर्नुहोस् यो चुनाव पछाडि अब राष्ट्रपति बनाउने हो सुशीला कार्कीलाई भनेका छन्।
होइन, दुर्गाले भनेको कुरा मिलिरहेछ।
यहाँ यो सरकारमा भएका मन्त्रीहरू एक एक गरी राजीनामा गर्दै होइन तपाईँको रासोपाको घन्टी बजाउँदै गइहाले, घन्टी हल्लाउँदै।
होइन, यो घन्टीकै सरकार हो, त्यसमा त दुई मात्रै भएन। यो के अरे त्यो त उनै हो नि, त्यो त प्रश्न छ नि, देश कसले जलायो भनेर, त्यो त कुनै छिपेकै कुरा छैन नि।
भनेपछि देश जलाउने पनि यिनीहरूकै त डिजाइन रहेछ नि।
देश जलाउनलाई संरक्षण गर्ने काम त प्रधानमन्त्रीले गरिरहेकी छिन्, आगो लाउनेलाई
अनि बालेन र केपी ओलीको वार परिरहेछ नि त सर।
होइन।
बालेनले त सिधै हत्यारा भन्दै, त्यही देश जलाउने भनेर भन्दाखेरि बालेनलाई
बालेनले हत्यारा होइन, राजनीतिमा यो आरोप प्रत्यारोप त लाग्छ नि, त्यसले त्यति ठुलो अर्थ राख्दैन, चुनावी आरोप प्रत्यारोप हुन् होइन। अब यो त अब कार्की आयोगको रिपोर्ट आएपछि केही कुराहरू खुल्ला पनि होइन। अब जे त जलाएकै हो नि, सिंहदरबार अदालत मात्रै देशभरि सबै जलाएकै हुन् यस्ता व्यक्तिका चाहिँ घर प्रतिष्ठानहरू, यो कोहीबाट छिपेको छ र? देश जलाउने ओलीले त देश जलाउने र देश बनाउनेको त द्वन्द्व यो
अब यो मालपानीको चाहिँ के गर्ने होला सर? अनि नेकपा एमालेलाई अर्ब बराबरको जग्गा दान दिए भनेर देशभरका भातबटेनी छेद विच्छेद हुने गरी जलाए के
हो
त्यो बालेन शाहलाई चाहिँ 8-8 करोडको गाडी दिने मालपानीलाई चाहिँ के गर्ने होला अब?
होइन। त्यो अब जनताले के गर्छन् अहिले,
जनताले के गर्छन् अब? त्यो पनि नागरिकता पनि विवाद रहेछ, अन्तशुल्कको विवाद रहेछ, भ्याटको विवाद रहेछ,
नागरिकता विवाद छ त्यो त होइन। त्यो बालेनले जब वाइवाईलाई चाहिँ कारवाही गरेपछि त्यसको बदला चाहिँ त्यो उपहार दिएको होला त्यो गाडी, किनभनेदेखि एउटा उद्योगलाई उपहार त लिन पाइँदैन, अघोषित उपहार होला।
लिन पाइन्छ त?
अब होइन के नेपाल के भने यो हरेक ठाउँमा चाहिँ व्यापारी तस्कर माफियाहरूले चाहिँ कालो धन्दा गर्नेहरूले राजनीतिलाई प्रभावमा पारेका हुन्छन्, राजनीतिज्ञहरूलाई। बालेन पनि त्यसको प्रभावमा परे, उनी पनि आखिरमा होइन
होइन, बिचौलियाकै प्रभावमा भयो भने सर नयाँ र पुरानामा केही फरक रहन्छ कि रहँदैन मलाई यो बताइदिनुहोस् त। त्यही दीपक भट्टले चाहिँ लगेर साँठगाँठ गराइदिएको रे, मालपानीको करेन्ट भन्ने त्यो गुटखा उत्पादन कम्पनीमा दीपक भट्टको पनि लगानी छ भनेर लेखिरहेछ जनआस्थाले लेखेको न्युज अनुसार।
अनि होला त्यो उनी होइन, उनी दीपक भट्ट पनि कमिसन एजेन्ट हुन् र उनी अलिकति
हेर्नुहोस् है, अब त्यही दीपक भट्टले ओलीलाई चलायो, प्रचण्डलाई चलायो, देउबालाई चलायो, अनि अहिले नयाँलाई पनि त्यसैले चाहिँ चलाउँछ भने अनि यो देशमा तपाईँ र मेरो भविष्य सुनिश्चित छ?
होइन त्यो व्यापारीले कमिसन एजेन्टले गर्ने त्यही हो, उसलाई त जो आयो भने पैसा।
मेरो प्रश्न यहाँ, अनि तपाईँ र मेरो भविष्य सुनिश्चित छ त?
यो देशमा भविष्य कहाँ कहिले सुनिश्चित थियो र?
नयाँ आएर सुनिश्चित हुन्छ त?
कहिले कोही आए पनि हुँदैन, उही हो।
चलाउनु त उही रहेछ, सबका मालिक एकै।
ये सबका मालिक एकै त है, एकै त हो नि सबैको मालिक, कहाँ अर्को मालिक छ र होइन?
बिचौलियाको चङ्गुलबाट चाहिँ कोही फुत्किन नसक्ने छैन है।
बिचौलियाले नै सञ्चालन गरेको पार्टी हो रासोपा त, अनि कसरी बिचौलियाबाट मुक्त हुन्छ?
बिचौलियाले सञ्चालन गरे
अनि रवि लामिछानेको धरोटी कसले राखेछ? अनि त्यो पार्टीको धरोटी राखिदिने ब्याङ्कको चाहिँ मालिक को? अनि मालिकको छोरालाई चाहिँ समानुपातिकमा एक नम्बरमा राखेको होइन, त्यो त धेरै विरोध भएपछि नै हटाएको हो। अनि
कसको?
कोही मान्छे त्यही के अरे
चन्द्र ढकालको छोरो भने कहाँ हटाउनु? हटाएको छैन,
त्यही त 2-3 नम्बरमा कति राखेको थियो, पहिला 1 नम्बरमा थियो।
अहिले हटाएको छैन।
अनि के अरे माधव नेपाल प्रधानमन्त्री हुँदा सबै जङ्गल चाहिँ 36 रुपियाँमा दिने चन्द्र ढकाललाई दिएको होइन र?
के दिएको?
त्यो चन्द्रगिरी केबल कार बनाउँदाखेरि त्यो जङ्गलको अनि 36 रुपियाँमा चाहिँ
ए कति रुपियाँमा वार्षिक
वार्षिक 36 रुपियाँमा चाहिँ जग्गा दिएको रोपनीको त त्यो चन्द्रगिरीको जग्गा तपाईँ 200-250 300 कति रोपनी छ,
रोपनीको? वार्षिक 36 रुपियाँ। चन्द्रगिरी मात्रै दिया हो र मौला कालिका छ, सिद्ध के अरे सिद्ध बाबाको डाँडो छ होइन, ऊ यता के अरे मुकुलुङको डाँडो छ, यहाँ कालिन्चोकको डाँडो दिया छ,
कति छन् कति छन्। अनि कङ्ग्रेसलाई पनि त्यो मान्छे, देउवाजीलाई पनि त्यो मान्छे प्यारो, तीमा त्यस्ता मान्छे प्यारा, त्यही मान्छे प्यारा, बालेनलाई पनि प्यारो, रविलाई पनि प्यारो।
सबैलाई त्यही मान्छे बिहार हो।
रविलाई त अहिले सबभन्दा ब्याङ्क धरोटी राखेको सबै ब्याङ्कको चाहिँ उनले हो।
अनि कसरी म चाहिँ मेरो भविष्य देख्छु त नयाँमा क्या?
भविष्य त
अहिले मान्छे के भनिरहेको छ भने पुरानोलाई नदिने नयाँलाई दिने भने नयाँ पनि तिनकै चङ्गुलमा पर्छन् भने
नयाँ त झन् बढी परिसके, कमसेकम काङ्ग्रेस एमालेलाई त बदनाम हुनलाई त 10 वर्ष लाग्यो, यिनीहरू त खुलम खुला हो नि।
उनीहरू लुकाएर गर्थे, यिनीहरू त खुल्लम खुल्ला गर्ने भयो नि।
अब यी यस्तोबाट आश गर्नु त निर्थक होइन र?
त्यही त
मान्छेले किन चाहिँ नयाँ नयाँ भन्छन्?
मलाई त यी सबै नयाँ भन्दा नि तपाईँको हर्क साम्पाङ मात्रै नयाँ लाग्यो क्या। यी कोही बिचौलियाको चङ्गुलमा नपरेको, विदेशीको चङ्गुलमा नपरेको होइन, अर्ग्यानिक नेता भनेर चाहिँ हर्क साम्पाङ मात्रै लाग्यो।
अहिलेसम्म उनमा अहिलेसम्म देखिएको छैन उनको देखिएको छैन। अब भविष्यले अरू कुरा के हुन्छ त्यो त भविष्यले बताउला, अहिलेसम्म त देखिएको छैन नि,
बिचौलियाको गाडी नै चाहिएको छैन उनलाई होइन, बिचौलियाको दानापानी पनि चाहिएको छैन।
छैन हो नि। अहिलेसम्म हर्क साम्पाङजी नै सबभन्दा
अनि त्यही हर्क साम्पाङलाई गाली गर्छन् क्या सर फेरि हेर्नुहोस् न।
होइन त, गाली त गर्ने नि हुन् नि।
त्यही हर्क साम्पाङलाई उडाउँछन् क्या फेरि नेपालीहरूले आफ्नै भविष्यमाथि उडाइरहेको नि त, आफ्नै भविष्यमाथि मजाक गरिरहेछन्।
अरू त सबै माफियाको चंगुलमा फसिसकेको छ। रासोपा हेर्नुहोस्, रासोपाको यो अहिले पार्टी सञ्चालनको खर्चदेखि लिएर यावतसम्म यो कहाँबाट सञ्चालन छ? यत्रो धडुरी रवि लामिछानेले कहाँबाट ल्याए? चुनावको त्यो चाहिँ खर्च हेर्नुहोस्, 8 करोडको गाडी मात्रै हो र त्यो भन्न सक्छन् उनीहरूले हाम्रो चाहिँ यसरी उ छ भनेर पारदर्शी ढङ्गले। यसैले गर्दाखेरि चङ्खाको घेरामा परिसकेको छ रासोपा। रासोपा भन्ने पार्टी चाहिँ झन् अरू चाहिँ कमिसन तन्त्रको जालोमा चाहिँ भाँचिसक्यो।
त्यही त, पुरानाहरू चाहिँ प्रश्नको दायरामा आएनन् भनेर हामीले त्यत्रो विरोध गऱ्यौँ होइन। नयाँहरू त झन् होइन, तपाईँको झन् हिटलर शैली पो रहेछ त।
उनी चाहिँ होइन
त्यो सोद्धाखेरि, त्यो बालेन शाहलाई सोद्धाखेरि त्यो 8 करोडको गाडी किन चढ्नुभयो, कसको गाडी हो भनेर सोद्धा होइन, उनी प्रश्न दिन तयार हो, उत्तर दिन तयार हुँदैनन् कि।
होइन, लोकतान्त्रिक व्यवस्थामा उत्तरभन्दा माथि कोही हुन्छ, जवाबदेहिता हुँदैन, जवाब दिनु पर्यो के अरे।
तर लोकतन्त्रमा उत्तर त दिनुपर्छ नि सर, प्रश्न खोइ त जवाफदेहिता।
अनि आफूमाथि प्रश्न उठेपछि त्यो निराकरण गर्नुपर्छ कि पर्दैन? डिबेटमा त आउन तयार छैनन् किनभने उनी झन् बोल्ने सामर्थ्य छैन, आफ्नो तर्कलाई चाहिँ प्रमाणित गर्ने, विरोधीले लगाएको आरोपलाई चाहिँ खण्डन गर्न सक्ने उसमा सामर्थ्य भए उनी डिबेटमा आउँथे। उनी डिबेटमा प्रधानमन्त्रीको ओलीले राखेर प्रधानमन्त्रीको उम्मेदवार डिबेटमा आउँ भन्दा उनी किन भाग्छन्? बहानाबाजी गरेर उनीमा त्यो डिबेट गर्ने क्षमता सामर्थ्य छैन, त्यो त देखिएन र।
हर्क साम्पाङको पार्टीको चाहिँ नजानिदो पाराले जनमत बन्दै गएको रहेछ है, तपाईँले याद गर्नुभयो?
कोशी प्रदेशमा जन्म
कोशीमा मात्रै हो र तपाईँले अस्ति सुर्खेतमा देख्नुभयो भने, हिजो पोखरामा हेर्नुहोस् न, तनहुँमा हेर्नुहोस् न।
अब भोट कति ल्याउँछ उनको अहिले?
त्यही त, भोट जतिसुकै ल्याउनु तर जनमत बिस्तारै मान्छेले बुझ्दै चाहिँ गएछ।
जन्म होइन, बिस्तारै बढेकै जन्म स्थायी हुन्छ नि त।
किनभने बिचौलियाको प्रभावमा नपर्ने होइन, विदेशीको प्रभावमा नपर्ने, पसिनाले देश बनाउँछु भन्ने, रगतले होइन पसिनाले देश बनाउँछु भन्ने चाहिँ।
अनि लोकप्रियता बाद हुने कवि, कलाकार, फिल्मी एक्टरहरूलाई ल्याएर चाहिँ जस्तो लोकप्रियता देखाएर चाहिँ सङ्गठन मान्छे नबटुल्ने उनको त राम्रो हो। फिल्म खेलिरहेको मान्छेलाई चाहिँ नेता बनाइदिने, अनि त्यो फिल्म चाहिँ कसले खेल्ने? आफ्नो विषयमा दक्षता खोल्ने हो नि। गैर राजनीतिक मान्छेहरू जब राजनीतिमा हाबी भएपछि मुलुकले दुर्भाग्य भोग्छ। अब यो अन्त हेर्नुहोस्
दुर्भाग्य के ऊ हेर्नु न, उहाँ गाई काट्न पाउनुपर्छ भन्ने समेत अभिव्यक्ति दिए मान्छेहरू अहिले क्यान्डिडेट भएको छन्।
हो, यो हाम्रो धर्म संस्कृति मात्रै होइन, हाम्रो संविधानको पनि विपरीत हो,
कानुनको पनि विपरीत हो।
कानुनको पनि विपरीत हो, हाम्रो धर्म परम्पराको त विपरीत हुँदै हो।
फेरि दिउँसै झुट बोल्छन्, तोडमोड गरेर मैले बोल्दै नबोलेको कुरा हालेँ भन्छन्। फेरि
अब पहिला किन रासोपाकै अहिले जो नेता छन् गृहमन्त्री, उनले पनि गाई काट्न पाउनुपर्छ पहिला बोलेकै हो।
खगेन्द्र सुनार बोले होइन, उनले मुद्दा हाले हो
मुद्दा हालेको त्यही त, मुद्दा हालेपछि त ऊ भयो नि झन् उनी वकिल भएर गाई काट्न पाउनुपर्छ मुद्दा लिगल,
होइन, गाई काट्न पाउनुपर्छ भनेर मुद्दा हाले होइन। यो विषयमा त अब हामीले फेरि भ्रामक सूचना दिन हुँदैन। उनले चाहिँ के गरेर रहेछ भने गाई काट्नेलाई पनि काट्न पाउनुपर्छ भन्ने जुन कानुन थियो त्यो कानुन चाहिँ गाई काट्ने मान्छेलाई काट्न पाउनुपर्छ भन्ने जुन कानुन थियो त्यो कानुन संशोधनको लागि चाहिँ हटाइ पाउनको लागि उनले मुद्दा हालेर रहेछ कि।
त्यही त कुरा त उही हो नि।
अनि गाई काट्ने मान्छेलाई त काट्नु भएन नि सर।
मान्छेलाई काट्नु भने कानुनको कठाडामा त ल्याउनु पऱ्यो नि त। काट्न पाउनै पर्ने त हाम्रो संविधानले कसैलाई मृत्युदण्ड त दिने अधिकार छैन, मृत्युदण्ड दिँदैन, त्यो मृत्युदण्डको त कुरा छैन, त्यो त के अरे 47 सालकै संविधानदेखि अन्त भइसकेको कुरा
अनि भारतीयहरू चाहिँ कहाँ छन् सर अहिले? हराइरहेछन् कि क्या हो, कि गणतन्त्र दिवस मनाउँदैमा व्यस्त छन्?
होइन।
होइन, नेपालको इलेक्सनलाई तपाईँको भारतीय माइक्रो म्यानेजमेन्टबाट अहिले फुत्केको हो?
अब होइन, भारतीयहरू अलिकति अहिले आन्तरिक समस्यामा फँसेका छन्। अब यो पछिल्लो समय अलिकति वैदेशिक नीतिमा उनीहरूको पुनरावलोकन गर्नुपर्ने विचार छ होइन। यतातिर अमेरिकाको पनि प्रेसर छ, रसियनहरूको पनि प्रेसर छ र नेपालको माइक्रो म्यानेजमेन्टमा नेपालको राजनीतिलाई उनीहरू नजिकबाट हेरिरहेछन्। अब वेट एन्ड सीको अवस्थामा होलान् र उनीहरूलाई अलिकति आन्तरिक ब्यालेन्स राख्नै अलिकति समस्या छ होइन। अब उता बङ्गलादेशको हालत त्यही छ, नेपाल पनि आफ्नो ग्रिपबाट बाहिर नजाओस् भन्नेमा उनीहरू सचेत छन् र भारतले अब निर्वाचन आयोगलाई
के भारतले केही प्लानिङ गर्दैछ सर? हेर्नुहोस् है, बालेन शाह तराई झरे आज, हिजो हो कि आज हो, हिजो हो क्या अरे, पूर्व राजा ज्ञानेन्द्र शाह पनि तराई झरे, गगन थापा तराई झरे, सबै तराई झरेका छन् क्या। यो के भारतको केही भित्री प्लानिङ केही बुझेर हो?
होइन, अब भित्री प्लानिङ गर्न त तराई झर्नै पर्दैन।
होइन, भारतको केही प्लानिङ छ कि होइन, त्यसलाई काउन्टर दिन झर्या हो कि अथवा भारतको योजना अनुरूप झर्या हो कि के हो सर?
अब होइन, योजना त्यस्तो केही छैन। भारत अब नेपालमा राजनीतिक स्थिरता होस्, यहाँ चाहिँ एउटा स्थिर सरकार होस् भन्ने चाहन्छ। किनभने यहाँ
स्थिर सरकार होस् भन्ने चाहेको भए भारतले पटक पटक प्रधानमन्त्री किन चेन्ज गरिरहन्थ्यो?
होइन, अब भारतको मात्रै खेल हुँदैन, भारतलाई पनि काउन्टर दिने अरू शक्तिहरू छन्। अब
होइन, तपाईँको ल हेर्नुहोस्, 7 सालदेखि आजसम्म 5 वर्ष प्रधानमन्त्री कोही बन्ने त त्यहाँ भारतको हात छैन, भारतले बन्न दियो त।
बनेन, त्यसमा भारतको मात्रै हात छैन, अरू पनि धेरै कारण।
भारतले नेपालको स्थायित्व चाहन्थ्यो भने पञ्चायत जस्तो तपाईँको निरङ्कुश भनेको शासन व्यवस्थामा समेत पनि 5 वर्ष कोही प्रधानमन्त्री टिकेनन्।
त्यो त पञ्चायत, त्यो त दरबारको प्रत्यक्ष शासन थियो, दरबारले सिकाउन चाहेर नि, भारतले त कुरा भन्दा पनि दरबार त्यसमा जिम्मेदार छ नि। एउटा मान्छेलाई 2 वर्ष प्रधानमन्त्री बनाउने, फेरि अर्कोलाई बनाउने, अनि त्यसपछि त्यसलाई घुमाइफिराइ गराउने। पञ्चायतकालमा 36 सालभन्दा अघि कति 4 जना मान्छे प्रधानमन्त्री भएका होइनन्, तुलसी गिरी, नगेन्द्र प्रसाद रिजाल, कृष्णनिधि विष्ट, सूर्यबहादुर थापा। 36 सालभन्दा 36 सालपछि 2 जना भए, लोकेन्द्र बहादुर चन्द र मरिचमान। यही 6 जनाको 29 वर्षमा 6 जनाको वरिपरि चाहिँ राजनीतिक घुम हो। सूर्यबहादुर 3 पटक प्रधानमन्त्री भए पञ्चायतकालमा, के अरे कृष्णनिधि पनि 3 पटकै भए क्यार। अनि तुलसी गिरीलाई बनाइयो फेरि फेरि, नगेन्द्र प्रसादलाई बनाइयो 2 पटक,
मनिषमानलाई बनाइयो एकपटक।
मनिषमानलाई त एकैपटक भयो। के अरे 5 वर्ष त कसैलाई कार्यकाल पुरा गर्न दिएनन्, एउटा एउटा अभियोग लाएर, एउटा एउटा उ लाएर, धन्कन्डा लगाएर दरबारले प्रयोग गर्ने, फालिदिने, फेरि त्यसैलाई ल्याउने, त्यसको आवश्यकता अनुसार। कसैलाई पनि एउटै व्यक्तिलाई दह्रो हुन त नदिएकै हो नि। अनि अब यहाँ दरबारको पनि भूमिका उत्तिकै छ। अहिले पटक पटक राप्रपा फुट्छ नि, राप्रपा नामधारी पार्टी त दरबारकै हातको कारणले, दरबारकै गतिविधिको कारणले फुटेको, यो त जगजाहेर छ। त्यसले गर्दा भारतलाई मात्रै दोष दिनु भारतप्रति अलिक अन्याय हुन्छ। केही भारतको पनि केही भूमिका नरहेको होइन, रहेको हो होइन। अब 70 सालकै काण्डमा पनि कता कता नेहरू र बिपीको जो पर्सनालिटी क्ल्यास भयो, त्यसको चाहिँ फाइदा चाहिँ राजा महेन्द्रले उठाए पनि भनिन्छ होइन। यी धेरै कुराहरू छन्।
भारत नेपालको इलेक्सन होस् भन्ने चाहन्छ कि नहोस् भन्ने चाहन्छ?
चुनाव इलेक्सन होस् तर नेपालमा स्थिर सरकार होस् भन्ने चाहन्छ भारत।
अमेरिकाहरू चाहिँ के चाहन्छ सर? अमेरिकाले पनि त यहाँ खेलिरहेको त होला। अहिले तपाईँको हेर्नुहोस् न, हर्क साम्पाङ एमसिसीको एजेन्डा लिइरहेछन्, जबकि एमसिसी सङ्घीय संसदबाट पारित भइसक्यो होइन, एमसिसी कार्यान्वयनमा गइसक्यो होइन।
होइन, अमेरिकाले पनि खेलेको होला
उनी स्पष्ट रूपमा एमसिसी विपक्षीको किताबमा आफूलाई उभ्याएका छन् होइन। अमेरिकाको पनि यहाँ केही न केही इन्ट्रेस्ट त छ भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ कि
होला। एमसिसीको विरोध गर्न अब कुनै आर्थिक औचित्य छैन। एमसिसी नेपालको हितमा छ। अब एमसिसीको
एमसिसी नेपालको हितमा छ, तर अमेरिकाको पनि हितमा छ भन्नु न, नेपालको मात्रै हितमा छैन।
होइन, हित होइन, उसले आफ्नो हित हेर्नु उसको कुरा हो, तर हाम्रो पनि म्युचुअल बेनिफिट भनेकै त्यही हो नि।
अमेरिकाले आफ्नो हित त खोज्छ। अमेरिका एमसिसी नेपाल यस्तो हो कि अमेरिकाको हितमा छ भन्नु बित्तिकै यो त राष्ट्रघाती कुरा हो क्या।
होइन, यो त म्युचुअल बेनिफिट हो नि।
होइन, अमेरिकाले केही दिन्छ भने उसले फिर्ता त पाउँछ नि। भेनेजुएलामा के गर्यो, सिरियामा के गर्यो, अफगानिस्तानमा के गर्यो, इरानमा के गर्दैछ, इराकमा के गर्यो, उसले लगानी गर्छ भने लगानीको प्रतिफल अमेरिकाले खोज्छ।
होइन, धेरै देश छन्। होइन, त्यो त स्वाभाविक हो, लगानीको
अमेरिकामा के भनिन्छ थाहा छ? Nothing is free in America, not even water भन्छ कि। तपाईँलाई पानी पनि अमेरिकामा फ्री दिँदैन कसैले के, होइन।
होइन दिँदैन त्यो त।
अमेरिकी जनताको पैसा हामीलाई अहिले अनुदान दिया भनेको छ नि, त्यसको फाइदा त उसले खोज्छ नि त सर।
होइन, फाइदा त खोज्यो, फाइदै बिना लगानी त कसैले त्यतिकै गर्दैन, तर उसलाई भन्दा बढी फाइदा हामीलाई छ नि त, त्यो पो हेर्ने हो त।
त्यही त, इन्स्ट्यान्टली हामीलाई फाइदा भएको जस्तो देखेर दीर्घकालीन रूपमा हामीलाई बेफाइदा भयो भने चाहिँ के गर्ने?
होइन, अब सुपर पावरको पहिले विभिन्न होइन, सुपर पावरको इन्ट्रेस्ट हरेक देशमा छ।
अनि सुपर पावरहरूसित त हामी खेल्न मिल्दैन।
नेपालमा आज होइन, 4 सालपछि नै अमेरिकाको इन्ट्रेस्ट पनि यहाँ आएको हो, भिजेको हो। भारत अलिक बढी प्रभावकारी थियो, उनीहरूको अलिक कम थियो। अहिले खुलेर आए, पहिला अलिक सूक्ष्म तरिकाले अलिकति आउँथे होइन। अमेरिकनहरूको प्रभाव कहिलेदेखि थिएन र पहिलेदेखि थियो नि दक्षिण एसियामा। अनि त्यो देख्नु भएन, इन्दिरा गान्धीले चाहिँ जब रसियासँग चाहिँ सोभियत सङ्घ त्यतिखेर त 20 वर्ष मिलिट्री प्याक्ट गरेपछि पाकिस्तानलाई आफ्नो हातमा लियो, किनभने यो देशमा त एउटा शक्ति चाहियो। जब इन्डिया नि अमेरिकन ग्रुपमा गएपछि पाकिस्तानलाई छोडिदिएको थियो। अहिले रसियासँग अलिकति नजिकपछि फेरि पाकिस्तानलाई चाहिँ अमेरिकाले च्यापेको अवस्था छ। ठ्याक्कै 1980को दशकमा दियो अवस्था थियो। 1980को दशकमा जब चाहिँ इरान, भारत, रुस एउटा किस्तामा थिए, अहिले पनि त्यही किस्तामा पुगेको छ। अब यो कालखण्डले समय कालचक्रले कहाँ पुर्याउँछ, अहिलेको अवस्था त यो छ नि।
अब अहिले त अवस्था भन्दा पनि डरमर्दो भयो नि, कुन दिन अमेरिकाको आँखा लाग्छ, मलाई ग्रिनल्यान्ड चाहियो भनेपछि चाहियो, मलाई भेनेजुएलामा तेल खानी खोल्न पर्यो भनेपछि पर्यो होइन, मलाई कुन दिन नेपाल चाहियो भनिदियो भने अनिखेरि नेपालीहरू त खुसी नै हुन्छन् होला, फेरि अमेरिका जान पाइयो भन्छन्।
चाहियो होइन, नेपालमा त होइन, नेपाली त खुसी हुन्छ नि। अमेरिका यहाँ अब नेपालको चाहिँ एउटा चाहिँ यो बफर जोन भएकाले यहाँ चाहिँ अमेरिकाले पछि पछि बेस क्याम्प राख्न सक्छ, मिलिट्री राख्न सक्छ,
अमेरिकाले
अमेरिका राख्न सक्छ नि। यो भारत यत्रो भारत र चिनलाई ब्यालेन्स राख्न भोलि चाहिँ खोजेकै त्यही हो।
उसले खोजेको पनि त्यही हो नि होइन, उसले खोजेको पनि त त्यही हो नि होइन।
अब यो वातावरण त बन्दैछ नि यहाँ,
आफू अनुकूल सत्ता निर्माण गरेर
वातावरण बन्दैछ। अहिलेका यी जसलाई चाहिँ नयाँ पुराना नयाँ दलहरूको उदय, यी जो पात्रहरू तयार हुँदैछ, यहाँ राजनीतिक घटनाक्रम बन्दैछ, त्यो त त्यसैको चाहिँ परिदृश्य होइन र। यो अहिले तत्काल नहोला, 10-8 वर्षभित्रमा यो घटना दोहोरिन्छ जस्तो लाग्छ मलाई। यो हुनसक्छ।
हामी छिट्टै युक्रेन हुँदैछौँ होइन?
युक्रेन त भइसक्यौँ, अब होचिन हुन मात्रै बाँकी छ। अब अफगानिस्तान नभइयोस्।
ल, thank you very much sir.
ल, धन्यवाद।